ल हेर, दसैँ यसरी आउँछ हाम्रोतिर।
अनि
यस्तो झरीमा पनि दसैँ आउँछ यसरी।
मन्दिर त्यहाँ
दसैँमा मासु खानु भएपछि के को झरी के को झरी नि पकाउने हो। आज दिदीको घरमा दसैँको पाहुना खाने अरे भनेर आएको त पुरा पानी परेर यस्तो झरी परेर है दिदीबहिनीहरू भान्जा सब चाहिँ नि मासु काट्दैछ, कुखुरा भुत्लाउँदैछ। ल यो हो नि त अर्ग्यानिक पारा, मजाले कुखुरा भाले काटेर आगोमा पोलेर कराईमा पकाएर, कराईमा पकाएर आज मालिकले गरिबहरूलाई दान गर्ने रे। ल सो फ्याफुल्ला तासिदेले good morning, good morning from Table. Happy Dashain. हाम्रो ह्याप्पी दसैँ सकेका छन् अझै। यतातिर टाउको केलाएर आइपुगेछ। एकजना उता पोल्ने, तिनजना यता काट्ने। अघि चारजना दिदीबहिनीहरूले केलाएको भाले। दसैँको मासु यता पाक्दैछ, भात भित्र पकाउँदैछ दिदीले। त्यता अचार बन्दैछ, गोर्खा चटनी। यहाँ यिनीहरूको गफ कस्तो चलेको होला अहिले त। दुई तिनजना त सुन्ने मात्रै छ त्यहाँ है। ल पाकेर रेडी भयो यता भात मासु। पाहुनाहरू चाहिँ ठ्याम्म यता प्लस यता प्लस यतै अझै आधै आउनु बाँकी छ। दिदीको चाहिँ इष्टमित्र धेरै हेर। दसैँमा हामी यस्तो अचार यता छ है, गोर्खा चटनी। के हो आएको जतिहरू खाँदै गर्ने हो क्या हो? खाँदै पनि हुन्छ, फरक पर्दैन। घरमुलीबाट के भिडियो? ए भिडियो त भइहाल्छ नि यार, होइन? सुरुको पनि थियो। भर्खर भर्खर ह्याप्पी दसैँ हुँदैछ यता। हामी चाहिँ खाना खाएर बाहिर निक्लेको। यहाँ भाँडा धुनेहरू पुरा पानी परेर गोर्खा मासमा।
हेर वान टाइम
यो चाहिँ नि हाँडी हो, त्यो चाहिँ सिलबट हो। कैसा लगा मेरा मजाक? यो भकुन्डोहरूले चाहिँ भात खानु बाँकी छ है यता।
भगुन्डो भगुन्डो
यतातिर छ टन्नै छ।
किरण दाई भगुन्डो।
भुटो परेको डडामाहरू है।
बाजेले देखाउनु, बाजेले देखाउनु,
नखाइ नि के फरक पर्दैन।
बाजेले देखाउने।
खोइ ओहो, जेठा बाजे, माइला बाजे, जेठा बुढो यो टोलको। बुढोले खाएको छैन खाना? खाना खाएको छैन हो?
तेरो भिडियोको ट्रेन्डिङमा ट्रेन्डिङ,
आज चाहिँ यो दुईजना कुनामा बसेर खाइछ।
इरोसको भिडियो ट्रेन्डिङ।
तिमीहरूको आमालाई त्यस्तो भन्यो भनेर छेक्छस्, आज चाहिँ कुनामा बसेर खाएछ मान्छेले देख्छ भनेर होला पक्कै पनि।
ए गफ गर्दा आफ्नो दुनियाँ।
दसैँ दसैँ ह्याप्पी दसैँ भन् सबैलाई, ह्याप्पी दसैँ भन्।
ह्याप्पी दसैँ।
विजया दशमी बडा दसैँको शुभकामना सबैलाई। असार भयो असार यार, मौसम त मासले के जाडो पनि भएको फेरि, यस्तो भुटुङ पानी पऱ्यो यार, सब जाडो भएर बुढीमाहरू त खाएको ओढेर बस्न थाल्यो।
चरा।
त अनि तेरो नाम भन्नु मिल्दैन? लाक्पा छिरिङ तामाङ। अच्छा के रे फेरि भन्दा? अनि
मम्मी र बाबा चाहिँ आइन, एक्लै आएको।
उल्टो उल्टो फटाफटा कुरा गर्दो रहेछ त, फटाफटा कुरा गर्दो रहेछ यो त, डाका पो रहेछ त्यो त, फटा पो रहेछ त्यो त।
फुर्बरो मात्रै आएको रे, मात्रै आएको रे अझ है।
खायोरी चाहिँ नि यहाँ पानी परेर जुम्मरी बस्दा बस्दा चाहिँ अब सुरु हुन थाल्यो यहाँ।
ल निकाल्नु पर्यो। पहिलो चरण र दोस्रो चरण चाहिँ सक्यो, अब तेस्रो चरण गाउँछ गायकहरूले।
हे भयो भेटा निरादसैको दिन, हाँसी खेली निरा गराउन एकछिन।
बजाउँछ
भयो भेटा निरादसैको दिन, हाँसी खेली निरा गराउन एकछिन। बस्यो माया निरा आकाशको तारा, छुट्यो माया निरा पानीको धारा। बस्यो माया निरा आकाशको तारा, छुट्यो माया निरा पानीको धारा। छुट्यो माया निरा पानीको धारा।
खोइ त गीत गाएको
सेलायो गीता
ठ्याक
कसले नआउने त मैले के गरेर
एक्लै भयो। हाम्रो त स्वर मिल्दैन हौ। खाल त हुन्छ भयो, बोलाउ बोलाउ पार्टनरहरू झ्याप्प लाएर। आमदेवा खानगमरी खाङमरी हो त्यो त माझु जाडो छेकिदेऊ, ठिक गर्यौ। ल
लेकाली मायाको चिनो निरामासी किनेर ल्याइदिनु, निरामासी किनेर ल्याइदिनु।
यहाँ गीत छान्दैछ, गीत नै नआएर टपाएर बसेछ गायकहरू।
लेकाली मायाको चिनो निरामासी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरामासी किनेर ल्याइदिनु, निरामासी किनेर ल्याइदिनु।
यहाँ गीत गाउँदा गाउँदै गीत हराएर रोकेर सबै आफ्नो आफ्नो ग्रुप ग्रुप यसरी बसेर यता यता आफ्नो आफ्नो गफ गरेर। अब घर जाउँ भने पानी परेछ, जाडो भएको छ। उता बुढाहरू उता, यता गीतको गीत, यता सुनेर टल्ल परेर हेरेर बस्नेहरू टल्ल परेर हेरेर बसिरहेछ।
माजेदन कि भागेको जुमी सत्त माजेदन जो ला ला ले ला ले ला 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 ले ला ले ला ला ले। अनि यो गीत थप्पदेखि यहाँ थप्पदेखि टुक्क रिन गान्दो दिने पिबी। सुना सारी कसरी नि जानु मैले निरा दुःख लाग्यो माया लिन।
मेरो चाहिँ कहाँ बनाएको गीत गाउने मान्छे हो त।
ओ बुढीमाहरू बोतल आफ्नो आफ्नो बोतल चिन्ने, आफ्नो आफ्नो बोतल चिनेर नाम लेखेर ल्याउने। अबदेखि बोतल ल्याउँदाखेरि फलाना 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 भनेर नाम लेखेर ल्याउने। ए रुयोको हो यहाँ त। गीत गाउने मान्छेहरू त गीत गाउ भन्दा त प्याउडै हेरेर बसेर यसलाई गीत गायो भनेको।
खोइ हेराम
ओ हो
देख्यो नि त
ओ ऊ तपाईँको छोरी हेर्नु यता।
मङ्गुरङले गाप्लु।
ऊ हाम्रो दिदी उता गीत गाउने भनेर एकछिन गाएर सबै मान्छेहरू भाताङ भुतुङ भएर जराक जुरुक उठेर गएर फेरि फर्केर आएर यहाँ फेरि आएर गाउनुलाई बसेको छ। गीत चाहिँ गाएको छैन। खाले
काँडा
यता
पानी मिलाउँदा चिसो हुन्छ।
नचल्लै गीत गायो। फुल को मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। दियो। पेमा नाच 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 नाच। गीत गाउँदा गाउँदै मान्छे सिद्धियो। भेट हुने निजा निस्किन्थ्यो या। चिया उम्लिँदै र उम्लेर मान्छे गइसक्यो, चिया खाने मान्छेहरू। यति धेरै यो हो नि त गोर्खालीको पारा, जहाँ न्यु पायो त्यहीँ घिउ खायो। झ्याप्प रमाइलो गर्नुलाई त बहाना पनि चाहिँदैन। के भयो के भयो? छिटै छिटै फर्केछ त, छिटै फर्केछ त। रेको फुल खसेको है। हाम्रो गाउँमा त यस्तो हुन्छ है, रमाइलो गर्न आयो भने पनि चिया पकाएर दिन्छ। खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। साबास साबास, बल्ल हुँदैछ।
स्याबास, काम छोरीले काम गरेछ है। अब चियाले बुथल्छ फेरि सोच्छ।
अँ बल्ल बल्ल जामुन लागेको थियो, फेरि चियाले बिदल्दैन भनेर।
बल्ल बल्ल
रामसिबेनीले हो है मेम्बर। हाम्रो भेना चाहिँ पुरा भित्र बसेर सुनिरहनु भएको छ गीत। बसेको थोप्चे
अलि बेसी कमजोर भएछ यार खस्नु।
पोहोरको हो के जतन गर्दाखेरि यतिको भयो नि।
हजुर।
ए के अरे त्यो के भन्छ अरे मुसा र टुसा को को भागिहाल्यो। तातो चिया खाँदै।
मायासँग भेट कहिले नहुँदा, भेट कहिले नहुँदा, ढुङ्गा पानी रसायो मारुँदा, मन परेको फुल घाँसेको। तिमीलाई मैले नपाउनु
कनिका कनिका नाच त नाच आएन। इन्दो खाजे किरण खाजे सिमाटर मार्ने भने होइन।
अब यहीँ खाँदै बस्नु त जाडा।
लो बजाऊ।
शाबास।
ओ
तामाङमा जेनजिन त कति राम्रो नाच्यो।
भयो। भयो। पहिले चिनी चिन्ता अनि पहिले काम तिमीले। ल नाच्ने मान्छेहरू नि आयो है अहिले चाहिँ। सानो जेन्जीहरू नाच्दैछ।
कसले देख्छ मनमा पिर पारेको, मन पारेको
नाच त ल
मम्मी हिरुस मामाले लड्दे यता आउनु न।
बस्न। के भयो?
तारा कसलाई होला नि सुनाउने, मन पारेको कुरा खसेको, तिमीलाई मैले नपाउनु रहेछ, यति बेलै माया बसेको।
ल है।
मम्मी।
किन नसके हावा सारा।
मायाको झल्को छ मादुरो ज्वाइँ यता मादुर बजाउँदैछ। इन्द्रेणी लागेछ, खत्रै पानी पऱ्यो यार, खत्रै पानी पऱ्यो। पानी पनि खतरा पऱ्यो। अहिले पानी अलिक परेको छैन पुरा, के अरे लाइट पनि कस्तो वार्म टाइपको देखेको यार। हो आज चाहिँ नि पुरा दिदीकोमा खाना खाएर गीत गाउँदै थिएँ पानी परेर, अनि त्यहाँबाट गीत सित गाएर आएर सुतेँ गजबले। अब चाहिँ पानी पनि अलिक कम भएछ, हिउँ पनि माथिबाट तल तल पर्दै आएको छ नि त, त्यसले गर्दाखेरि जाडो पनि भएको छ। ल यो ब्लग चाहिँ यति नै, हस् त, bye bye, good night everyone, good evening, अब गुड नाइट।